पछि दिन र दुःखपछि सुखको आशा र भरोसामा नै जिन्दगीका यात्राहरू अघि बढिरहेका छन्। त्यही यात्रामा कसैले दिएका मिठा वचन जीवनभर उत्साहजनक बनेर जीवित बनिरहन्छन् भने कुनै वचन यति नमिठो गरी बिजिदिन्छ कि जसले सम्बन्धलाई नै खलल पुर्याइदिन्छ। त्यसैले हाम्रो समाजको कतिपय परिवारमा कमाउने छोराछोरी काखाको र नकमाउने पाखाको बनिदिन्छन्। तर समय कहाँनिर पुगेर बदलिदिन्छ, कसले बुझेको छ र? हो, यस्तै विषयवस्तुलाई समेटी तयार पारिएको तीज कोसेली चेलीको व्यथा 2 तपाईँको माझमा लिएर आएका छौँ। माया गरिदिनुहोला।
के यस्तो माग्ने झैँ भएर आउने? अलिअलि माइतीको इज्जतको पनि ख्याल गर्नुपर्छ नि। खै गहना कपडा केही छैन? अलि झपक झुपुक भएर आउनु पर्छ नि। यसो माइत आउँदाखेरि माइतीको पनि ख्याल गर्नुपर्छ नि। केही छैनन् गहना कपडा, केही किनिदिएका छैनन्। किनिदिनु पनि कसरी त्यस्ता झुम्रे ज्वाइँ।
तपाईँले अहिलेसम्म लोन तिर्नु पर्दैन? कति भयो तपाईँले लोन नतिरेको? 2 वर्ष भइसक्यो। भाका नागेको। खोइ त लोन तिरेको तपाईँले?
कान्छीका चुरी फुरी बैंकले घरै तानेछ। कान्छीका चुरी फुरी बैंकले घरै तानेछ। अमेरिका जस्तो देशले भेना छानेछ। दिदी, अमेरिका जस्तो देशले भेना छानेछ। अमेरिका जस्तो देशले भेना छानेछ।
दुखी थिए माइतीप्रति यसपालि त तर्केथे। दुखी थिए माइतीप्रति यसपालि त तर्केथे। पोहोर साल वचन पाइथे रुँदै फर्केथे। कान्छा पोहोर साल वचन पाइथे रुँदै फर्केथे। पोहोर साल वचन पाइथे रुँदै फर्केथे।
सधैँ सुख यो संसारमा कहिल्यै पनि लेखिन्न। सधैँ सुख यो संसारमा कहिल्यै पनि लेखिन्न। कसको भाग्य कुन दिन आउँछ पहिल्यै देखिन्न। दिदी, कसको भाग्य कुन दिन आउँछ पहिल्यै देखिन्न। कसको भाग्य कुन दिन आउँछ पहिल्यै देखिन्न।
नाता बिर्साउने धनले हैछ आफ्नै पनि परपर। नाता बिर्साउने धनले हैछ आफ्नै पनि परपर। माइती भन्या तिमी भई हो अरूको छ र। माइती भन्या तिमी भई हो अरूको छ र। माइती भन्या तिमी भई हो अरूको छ र।
मम्मी, पोहोर साल तपाईँले झुम्रे ज्वाइँ, झुम्रे ज्वाइँ भन्नुभएको थियो नि, भिना त अमेरिका पुगेछ।
हो र? होइन होला, कहाँ जाने त्यस्ता झुम्रे ज्वाइँ? यहीँ उति लखर लखर घुमे होला, तैँले त्यसै भन्छस्। सबै कुकुर काशी गए आचिकेले खाला। अब त्यस्ता गोठाला पनि जान लाग्यो अमेरिका।
त्यति हेपेर नभन्नुहोस् के मम्मी, मैले दिदीलाई फोन गरेको, भिना अमेरिका जानुभएछ, भान्जा फौजमा भर्ती हुनुभएछ।
ए, गएछन् अमेरिका? ए, जान त पर्यो के, ज्वाइँ कसका, छोरी कसकी, उल्ले जान पर्ने मान्छे हो।
छु, छोरी टाढै छु भनेर लिन आएकी छु, छोरी टाढै छु भनेर लिन आएकी छु। जता धन त्यतै मन, यो मान्छेको जात पनि, जता धन त्यतै मन, यो मान्छेको जात पनि, मेरो भाग्य नखुले भए छोड्थ्यौ साथ पनि, आमा, मेरो भाग्य नखुले भए छोड्थ्यौ साथ पनि, आमा, मेरो भाग्य नखुले भए छोड्थ्यौ साथ पनि। उहाँ त जानु भएछ नातिले क्यारे छन्, उहाँ त जानु भएछ नातिले क्यारे छन्, तिमी नै त हौ नि हाम्रै मनकै प्यारी छ, तिमी नै त हौ नि हाम्रै मनकै प्यारी छ, तिमी नै त हौ नि हाम्रै मनकै प्यारी छ। छोरो पटन भर्ती भएछ नानी स्कुल टपर, छोरो पटन भर्ती भएछ नानी स्कुल टपर, आउँदा रहेछन् दुखीका दिन जीवन सफर, आउँदा रहेछन् दुखीका दिन जीवन सफर, आउँदा रहेछन् दुखीका दिन जीवन सफर।
आमा, तपाईँको नाटक धेरै भयो, धेरै। तपाईँले मलाई कहिल्यै राम्रो नजरले हेर्नु भएन, सधैँ साहुकारको छोरीलाई जस्तो व्यवहार गर्नुभयो। गरिब हुम्ला आमा, तर मैले कसैको अगाडि हात फैलाएर मैले खाना लाउनु परेको छैन आमा। मलाई अब एक मिनट पनि बस्न छैन यहाँ। जुन दिन म धनी भएर आम्ला, त्यही दिन म यो घरमा पाइला टेक्नेछु। सुन्नुस् आमा, जुन छोराछोरीको माया लाग्छ नि उसैलाई चाटेर बस्नुस्।
मेलो पातो गरी खान्थ्यौ दुःखका दिन गएछन्, मेलो पातो गरी खान्थ्यौ दुःखका दिन गएछन्, अमेरिका चिट्ठा परी जाने भएछन् भेना, अमेरिका चिट्ठा परी
हुन्छ र?
आमा, जुन दिन मलाई माइतीको खाँचो थियो त्यो दिन मलाई अपमान गर्नुभयो। अहिले म जे छु ठिकै छु, परेको छैन कहीँ जान।
त्यसो नभन् छोरी, त किन यसरी रुखी भइस्?
म खाना लाउन नपाएर म माइत गएकी थिइनँ, म त बा आमाको मायाले गर्दा पो माइत गएकी थिएँ। कस्ता वचन लाउनु भएको थियो याद छ तपाईँलाई? त्यही भएर म रुखी भएकी छु।
पहिला जे जस्तो भयो भयो, अहिले आमालाई दुखी बनाउनुहुन्न, जसरी पनि त अहिले माइत जानु।
भाइ त चुप लाग, त जति बेला पनि यो घरमा आउन सक्छस्, तर म त्यो घरमा कहिल्यै जान्नु।